सुवाराले खरिद दिने गरेको छ। यो आइरन चक्की, भिटामिन ए र जुकाको औषधि त्यो सुवाराले खरिद दिने गरे हुनाले र हामी पनि त्यही अन्तर्गत काम गर्ने भएको हुनाले अहिले हामीलाई जिम्मा दिने गरेको छ। यो एक चक्की 7 रुपियाँ 50 पैसा पर्छ। एक स्कुलमा पनि हामी कति दिन्छौँ, तर यहाँ किशोरीहरू नखाने फाल्ने गरेको छ। त्यो फाल्न खास यसको महत्त्व अब मैले भनिसकेँ अहिले। यो रक्त अल्पता त एकदमै निर्मूल गर्ने, रक्त अल्पता रोक्नको लागि आइरनको प्रयोग गर्नुपर्छ भने अर्कोतिर 10देखि 19का किशोरीहरूलाई मेन्सुरेसनको समयमा त्यो खेर गएको ब्लडलाई पूर्ति गर्नको लागि यो आइरन हामीले खुवाउने गरेका छौँ। यो खुवाउनको लागि आज सरहरू सबैलाई बसाल्न कारण के भनेपछि आइरन फोलिक एसिडका विषयमा एउटा सरले ट्रेनिङ गर्यो भनेपछि उहिले ट्रेनिङ गरे ऊ खुवाउला, हामी अब पढाउने काम हो, हामीले खुवाउने होइन भन्नुहुन्छ कि कतै भन्नु त भएको छैन। योभन्दा अगाडि बारेको रिपोर्ट लगभग लगभग ठिकै छ होइन, रिपोर्ट खासै बिग्रिएको छैन भन्नु भएको छैन। तपाईँहरू सहयोग गर्नुपर्छ, सहयोग गरिरहनु भएको छ। यो आइरन फोलिक एसिड पनि नेपाल सरकारको कार्यक्रम, तपाईँहरू पनि नेपाल सरकारको कर्मचारी भएको हुनाले तपाईँहरूले पढाउनसँगै यो आइरन खुवाउने काम पनि तपाईँहरूको कर्तव्य हो। पढाइ सरह हो यो पनि। तपाईँहरूले आइरन सम्बन्धी कुरा गर्नु पनि पढाउनु हो भनेपछि उता क्लासमा बुक लगेर पढाउनुहुन्छ, त्यो पनि पढाउनु हो। त्यसैले आइरन फोलिक एसिड तालिम गरेको सरको कर्तव्य मात्रै नभएर यहाँ जुन विद्यालयमा जतिजना उपस्थित हुनुहुन्छ तपाईँहरू सबैले सहयोग गर्नुपर्ने। यसमा के छ भने खासै कर बनाएको केही छैन। रेकर्ड रिपोर्टिङको लागि हामीले दिएका छौँ, फर्मेट दिएका छौँ, बुक छ, त्यो सरसँग छ होइन सर, सकिसकेको छ।
छ।
त्यसमा त्यही नाम लेख्ने बेला कर हुन्छ, अरू केही होइन। नाम लेख्दाखेरि अब 10देखि 14का किशोरीहरूलाई एकतिर फर्काउनु पऱ्यो, 15देखि 19का लागि एकतिर, त्यही लेख्ने बेला कर हुन्छ।
नै त छ।
खुवाउँदाखेरि सकभर तिनवटा सरहरू हुनुभयो भनेपछि जो भयो भने तिनजनाले सहयोग गर्ने। आज यताको तिनजना, भोलि उहाँहरू तिनजना गयो भनेपछि एउटाले आइरन लग्ने, आइरनको चक्की सुमार्नु भएको हुन्छ, एउटाको हातमा पानी हुन्छ, एउटाले बुक लग्ने। उहाँले एक्लै दुःख हुनुभन्दा अनि खान्छ, यहाँ नाममा टिक लगाउने, उहिले दिने, उहिले पानी दिने। त उहाँ पानी र आइरन सँगै लगेर गयो भने उनीहरूले फाल्दैनन्। अब उहाँले हात पारिदिनु भयो भने लगिकन फालिदिने, नखाने भयो हुनाले अब एकातिर राज्यको लगानी पनि खेर गइरहेको छ भने एकातिर उनीहरूले जो अहिले यो स्वास्थ्य सामाजिक शाखाले खोजी गरेरै उनीहरू न 10देखि 19 वर्षको उमेरमा उनीहरूको मेन्सुरेसनको डेट समयमा खेर गएको ब्लड पूर्ति गर्नको लागि आइरन खुवाउनुपर्छ भनेर माथिबाट खरिद गरेर पठाउने, यहाँ विद्यालयमा शिक्षकले हातमा राखिदिने, उनीहरूले फालिदिने गर्नाले उता लगानी पनि खेर गयो, उनीहरूको शरीरमा पनि पर्याप्त मात्रामा ब्लड पूर्ति भएन। त्यसैले तिनजना सरहरूले गर्न सक्नुभयो भने हुने भयो। फेरि यो आइरन खुवाउनैको लागि पढाइ ह्याम्पर पर्नु भएन। त्यस अब लाइन लागेको बेलामा जति सकिन्छ छिटो अथवा कसरी हुन्छ लाइनकै समयमा खुवाउनु पऱ्यो। 11 बजीतिर कुनै अर्को कोही कर्मचारी आएछ, हेरेको छ, उता पढाइ हुने समयमा कोठा कोठामा तिनजना सर गइकन आइरन चक्की खुवाइराख्नु भएको छ भने त्यो पनि राम्रो भएन। त्यसैले यो आइरन खुवाउनुको कारणले अथवा आइरन बाँड्दै गरेको कारणले पढाइ ह्याम्पर हुनु भएन, पढाइ अथवा रोकिनु भएन, पढाइमा असर नपर्ने गरी हामीले खुवाउनेछौँ। र खुवाउनको लागि अब सरले पनि त्यसमा हेर्नुहुन्छ तिनजना सरले। फेरि यो सधैँ प्रत्येक दिन होइन, हप्तामा एक दिन हो। हप्तामा एक दिन भन्नाले अहिले यो माघ 2 गते बिहिबार परेको छ, यसै गरी प्रत्येक हप्ताको बिहिबार नै खुवाउने हुन्छ होला। माघ 2 गते बिहिबार हुन्छ, सबै जिल्लाका सबै स्कुलमा माघ 2 गतेबाट उद्घाटन हुन्छ र त्यो बिहिबारको दिन परेको छ। वर्षमा जम्मा 52वटा हप्ता हुन्छ। 52 हप्तामा हामी 13 हप्ता खुवाउँछौँ, 13 हप्ता रोक्छौँ, फेरि 13 हप्ता खुवाउँछौँ, 13 हप्ता रोक्छौँ। यति बेलाको अनुसार हामी माघ फागुन चैत खुवाउँछौँ, वैशाख जेठ असार रोक्छौँ, साउन भदौ असोज खुवाउँछौँ अनि कार्तिक मङ्सिर पुस रोक्छौँ। यो 13 हप्ता रोक्ने 13 हप्ता खुवाउने के किन गरेको भन्नुहुन्छ भने चाहिँ 13 हप्ता खाइसक्यो भनेपछि त्यो आइरनलाई शरीरको सही ठाउँमा पुग्नको लागि अथवा 13 हप्ता खाएको आइरनले पूर्ण 13 हप्तालाई काम गर्ने भएको कारणले 13 हप्ता रोकिएको हो। लगातार 26 हप्ता खुवाउनु नपर्ने। अब यो स्वास्थ्यविदहरूले नै उ गरेर 13 हप्ता खुवाइसकेपछि 13 हप्ता पूर्ण खुवाउनु पर्दैन, अगाडिको 13 हप्ताले काम गरिरहन्छ भनेर 13 हप्ता खुवाउँछौँ हामी, त्यसपछिका 13 हप्ता रोक्छौँ अनि फेरि 13 हप्ता खुवाउँछौँ। वर्षभरिमा हाम्रा 52वटा हप्ता हुन्छन्, जसमा हामी 26 हप्ता खुवाउँछौँ। 26 हप्ता भनेको 10देखि 19 वर्षकी किशोरीले एक आर्थिक वर्षमा 26वटा आइरन चक्कीको ट्याब्लेट खान्छन्। त्यो 26वटा आइरन चक्कीको ट्याब्लेटले उनीहरूको शरीरमा रक्त अल्पता र एनिमियालाई सहयोग गर्नुका साथै मेन्स्ट्रुएसन डेटमा खेर गएको ब्लडलाई पनि पूर्ति गर्ने काम गर्ने भएको हुनाले यो आइरन चक्की खुवाउने गरेका हौँ हामीले। त्यसपछि खुवाउँदाखेरि विशेष त के गर्नु पऱ्यो भनेपछि अब विद्यालयमा खाजा कार्यक्रम भएको ठाउँमा त खाजा कार्यक्रमले अब साबुन पनि दिएको छ, त्यसपछि खाजा खाने बेला साबुनको प्रयोग गर्नुपर्छ भन्ने छ। यहाँ के गरिदिनु पऱ्यो भने चाहिँ सरहरूले त्यो आइरन चक्की खोलेर दिँदा अब त्यति बेला सकभर विद्यार्थीले देख्ने गरी साबुन पानीले हात धुवाउनु पऱ्यो, हात सफा गरेर जानु पऱ्यो। त्यति विद्यार्थीले देख्ने गरी अथवा अर्को कसै मान्छेले आइकन सरलाई हेऱ्यो भने पनि अब सरले अलिक त्यस्तो हातले खोलिकन हातमा हालिदिएको छ, विद्यार्थीले त्यही खाइरहेको छ भनेपछि अलिक कम्प्लेन आउने भयो हुनाले त्यो बाँड्ने सरले उसमा आइरनको चक्की लगेर जाने सरले विद्यार्थीले देख्ने गरी साबुन पानीले हात धोएर त्यो आइरन चक्की समातेर गएर खोलेर दिने गर्दा अलिक उपयुक्त र त्यो प्रभावकारी हुने भएकोले अस्ति यो जुकाको औषधि राष्ट्रिय कार्यक्रम वैशाखमा बाँड्ने कार्यक्रम थियो, त्यति बेला लिम्सामा हामीले कार्यक्रम गऱ्यौँ। त्यसपछि एउटा सर उतातिर आउनुभएको थियो।
हामीले सबै कुरा यसरी भन्यौँ, पछि झ्याम्माबाट स्वयंसेविकाबाट बाँड्ने भन्यौँ, उनीहरूले गइन बट्टाबाट तान्दै घचाघच दिँदै गइकन उनीहरूले हात धोइनन्। पहिला अब साबुन पानीका कुरा धेरै गरिरहेको थियो, त्यसै लास्ट कमेन्ट निकाल्यो एकजना पत्रकारले, कार्यक्रम अहिले प्रभावकारी देखिएन हेर्नुहोस् तपाईँहरूले, अहिले त अब साबुन पानीले खानेकुरा खानु र खुवाउनु अगाडि भन्ने छ, यहाँ स्वयंसेविका गइन खोलिकन हातमा भएका भएका हालेर लिन्छ। त्यसैले त्यो आइरन खोल्दाखेरि त्यति बेला सकभर विद्यार्थीले पनि सिको हुन्छ, कुनै चिज खानु र खुवाउनु अगाडि साबुन पानी प्रयोग गर्नुपर्छ भन्ने कुरा उनीहरूको पनि ध्यानमा सही दिमाग लाग्ने भयो हुनाले आइरन चक्की खोलेर जाने सरले त्यति बेला साबुन पानीले हात धुने। अब रेकर्डिङ राख्ने सर र त्यो पानीको जग समात्नेलाई त खासै आवश्यक परेन। अब त्यति बेला सबैले देख्ने गरी धुँदा त झनै उपयुक्त हो। त्यसैले आइरन चक्की दिने सरले साबुन पानीको प्रयोग गरिकन त्यहाँ जाँदा पनि उपयुक्त हुन्छ। र रिपोर्टका कुरामा अब जस्तै आज 9 कक्षाका जम्मा 30 जना छात्रा हुन्, 10 देखि 19 वर्षकी 30 जना मध्ये माघ 2 गते बिहिबार हो आज मानौँ हामी, आज 30 जनामा 25 जना आएछन्, 5 जना आएनन् भनेपछि भोलि तिनीहरूमा 5 जनालाई दिने, 3 गते दिने, तर रेकर्डमा दुवै गतेको राख्ने। अर्को हप्ता पनि त्यही दिन 40 जना आउनुपर्नेमा 30 जना आएछन्, 10 जना आएनन् भने फेरि हामी बिहिबार भनेको छु मैले, अनि शुक्रबार दिनु पऱ्यो भने हामी 10 जना नै दिने भयौँ, तर अघिल्लो दिनको रेकर्ड राख्नु पऱ्यो, रेकर्ड फरक नहुनु पऱ्यो अलिकति।
सबैले खान पाउनु पर्यो, सबैले खान पाउनु पर्यो।
हजुर, सबैले खाना पाउनु पऱ्यो हप्ता।
यहाँ त चाहिँ अब त्यस्तो थिएन, एक दिन चाहिँ अब सुरु गर्नुभयो, जो आए खाए, नआए चाहिँ अब खाएन, उसको औषधि अब कता गयो, अब फालियो कि के भयो, अब त्यो चाहिँ अब रेकर्ड छैन कि कुरो होइन सर, त्यही त भयो। उहाँले पनि सहयोग माग्नु भएन क्या त। एक दिन अब जुन दिन अब मानौँ पानी पऱ्यो, केही हिउँ पऱ्यो या बिदा नै भइदियो त्यो दिन, अनि त्यो दिनको चाहिँ अब गायब भयो क्या औषधि, अब खाने भएन क्या भन्नु खोजेको।
हजुर,
अब त्यसलाई अर्को दिन पनि खुवाउनु पऱ्यो, सबैले खान पाउनु पऱ्यो।
पहिलो कुरा त हाम्रो के हुन्छ भनेपछि यो सूचना सञ्चार कम्युनिकेसनबाट हामी एक आपसमा छलफल पनि गर्नुपर्छ क्या। सरले उहाँले पनि ट्रेनिङ गरी आइसकेपछि मैले यो ट्रेनिङ यो सम्बन्धी गरेर आएँ, हामी सबैले लागेर खुवाउनु पर्ने छ, मैले एक्लैले भ्याउने पनि होइन, एक्लै कर्तव्य होइन भन्ने हुनु पर्यो।
होइन त्यो उहाँले मागे त एउटा कुरो,
योभन्दा अगाडिको उसमा खासै भएको त्यही रहेछ, सबै ठाउँमा ट्रेनिङ गरी आयो सरले आउने, त्यहाँबाट मैले गरिआएको छु भने आफ्नै ढङ्गले खुवाउने, अरू नै चाल पनि गर्नु भएन भने मैले यो ल्याएको छु, यसो यसो हो, मैले सिकेको छु भन्ने कुरा भएर हुन्छ।
ए उहाँले खुवाए खाऊ नखाए नखाऊ भन्ने
यहाँको मात्रै कुरा होइन, फेरि लैखुङ सक्ला बिहानै सक्ला, हिजो लैखुङ गरिकन म यहाँ अब मात्र पनि त्यही छ, रिपोर्ट पनि त्यति राम्रो थिएन। किन रिपोर्ट राम्रो थिएन भनेपछि कोही दिन 30 जनाले खाएछन्, अनि कोही दिन 10 जना, कोही दिन 12 जना देखिएको थियो, तर त्यो देखाउनु भएन। 30 जनामा आज 10 जना आए, 20 जना भोलि फेरि 5 जना पर्सि आयो भने पनि रेकर्डमा आजैकोमा टिक हान्ने भयो हामी, उनीहरूले पाउनु पऱ्यो। उनीहरूको अब आइरन त हजुरहरूले स्वास्थ्य चौकी सेबुखोलैबाट ल्याउनुपर्छ होला, यहाँ त स्वास्थ्य शाखामा माथि किन जानु पऱ्यो टाढा, खासै स्वास्थ्य शाखाले पठाउने, यहाँबाट सेबुखोलाबाटै ल्याउनुपर्छ। आज मैले इन्चार्जसित पनि भनिसकेको छु, त्यहाँबाट हजुरहरूको यो रेकर्ड अनुसार पठाउँछ। यो महिनामा कतिवटा ट्याब्लेट खर्च हुन्छ त, आइरन कतिवटा दिनुपर्ने हो, त्यो हजुरको विद्यार्थी सङ्ख्या हेरेर दिन्छ। त्यो विद्यार्थी सङ्ख्या अनुसार यहाँ बस्नु पनि भएन, नपुग पनि हुनु भएन, एउटाले दुई पनि खाइदिनु भएन र
दुई त खाने डोजै होइन।
डोजै होइन, अनि त्यो कसैले फाल्नु पनि भएन, फाल्नु पनि भएन र
ल्याउन जानुपर्ने
कोही फाल्छन्
बस्नु पनि भएन।
पुर्याइदिन्छ नि,
पनि फेरि विद्यार्थीहरू।
हजुर, तर सायद ल्याउन जानै पर्छ होला, पुर्याउँदैन
ल्याउन जानुपर्ने हो तल, पुर्याउँदैन नि कसैले।
यहाँको जब स्वास्थ्य क्लिनिकमा आउँदैन, त्यहाँबाट यहाँ
सहयोगीसित यहाँ।
आउँछ, यहीँ आउँछ, यहीँ आइहाल्छ।
पठाइदिने। जति प्रत्येक वडामा अहिले स्वास्थ्य क्लिनिक छ नि, त्यहाँ पठाइदिँदाखेरि त्यहाँबाट त सहयोगीहरूले
हजुर,
जाने धन्ना
ल्याइहाल्छ।
स्वास्थ्य शाखा राम्रोसँग चलिदिएको भए त यदि स्वास्थ्य शाखाले स्कुलहरू सबै ठाउँमा स्वास्थ्य शाखाबाट पठाउनु पर्ने, स्वास्थ्य शाखा पनि अहिले खासै अब अस्तव्यस्तै छ, अब संयोजककै कुरामा अलिकति भइरहेको छैन, त्यसरी हुनुपर्ने कर्मचारी छैन, त्यो भएर स्वास्थ्य चौकी भनेको छौँ हामीले।
विजयलाई पठाउनु पऱ्यो तल।
स्वास्थ्य चौकीभन्दा यहाँ पनि पर्याप्त मात्रामा भयो भने यहाँबाट पनि ल्याउन सक्यो, फेरि त्यो ल्याउने कुरामा त्यस्तो विवाद नहुनु पऱ्यो। अस्ति त्रिभुवन माविमा पनि यस्तै हो छलफल, त्यहाँ त मैले पनि अलि उयो गरेँ, त्यस्तै स्वास्थ्य संयोजक थिइन्, उनी नयाँ आइरहेछन् भर्खर समाजबाट कताबाट, 3 जना पत्रकार सर पर्नुभएछ फेरि, जनक केसी, राजेन्द्र कार्की, भीम सर। त्यस्तै गर्दा गर्दा त्यहाँ के आयो त्यो भन्नुहुन्छ भने सेनिटरी प्याडको कुरा उठ्यो, आइरनको सकिसकेको थियो, तिनी स्वास्थ्य बोल्दा गर्दै सेनिटरी प्याडको कुरा उठ्यो। यो अधिरातीभरि साउनबाट बाँड्या रहेछ उनीहरूले, अब न्युजमा कता कता कुन तराईका जिल्लाहरूमा बाँडिसकेका रहेछ, हप्तामा कतिवटा दिनुपर्छ किशोरीलाई हप्तामा दिनुपर्ने स्कुलमा बाँडिसकेका रहेछ।
स्कुलहरूमा
जाजरकोट जिल्लामा आउँदैन आएको कुरा उनीहरूलाई थाहै रहेछ। उनीहरूले भने अब यो किन आएन त, अनि अन्य जिल्लाले बाँडिसक्यो भने उनीहरूले भने हाम्रो अब समायोजन भयो यताउता के के भयो भने पहिला, त्यसपछि फेरि उनीहरूले अरू जिल्लामा समायोजन भएन, अरू जिल्लामा भइसक्यो, जाजरकोटमा किन भएन भने त्यसपछि तिनीहरूले भने यो त सामाजिक विकास शाखा हो अनि स्वास्थ्य शाखा होइन, तपाईँहरू अलिक सोध्न पनि जान्नु पऱ्यो भने।
समायोजन तिनीहरूको समायोजनले त्यो रोकिने हुन्छ र? त्यही त।
ए त्यसमा हामीले सोध्न जानिन्छौँ सरी भने तिनैजनाले जिस्काइकन। पछि के के भन्दा धेरै विवाद भयो क्या त्यहाँ। त्यसैले सेनिटरी प्याडको कुरा अब जिल्लामै कुरा उठाएको वहीँबाट होला। यो आइरनको कुरामा हजुरहरू पर्याप्त मात्रामा यहाँ भयो भने दिइहाल्छन्, यहाँ भएन भने सेवखोला सहयोगीलाई लिस्ट दिइकन पठाउनु भयो भने सेवखोलाबाटै आउँछ, यहाँ भएन भनेपछि। जिल्लामा त फेरि त्यहाँ के भइरहेछ भने तिनी सरहरू रिसाउने, अघि खुवाउने चरणमा उच्च माध्यमिकमा सकिएछ, अनि तल पठाए बेला फेरि डक्टरले पनि के हो थाहा नपाए है, कस्तो डक्टर हो, तिमीहरू के मेन्सुरेसनमा भएको छौ, तिमीहरूले खाने हो, तिमीहरू गर्भवती हो, गर्भवती महिलालाई दिने हो, तिमीहरू पाउँदैनौ भन्दैछन् क्या किशोरीहरूलाई। त्यो भएर पनि त्यहाँ सरहरू रिसाएर रहेछन्। त्यो भएर यहाँ बारेकोटमा खास त्यो समस्या छैन, स्कुलहरूमा पर्याप्त मात्रामा योभन्दा अगाडि पनि पठाएकै हो।
खलङ्गाको खलङ्गाले त्यो भनेछन्।
खलङ्गा डक्टरले भनेको छ, जिल्ला डक्टरले। त्यही भएर यहाँको कुरामा बारेकोटको कुरामा आइरन चक्की स्वास्थ्य शाखामा टन्नै छ, स्वास्थ्य शाखामा आइरन चक्की टन्नै छ। अब त्यहाँ कर्मचारी अस्तव्यस्त भएको कारणले स्कुलमा पठाउन नसकिने भइकन हामीले नजिकको सामुदायिक स्वास्थ्यबाट ल्याउने, सामुदायिक स्वास्थ्यले भने स्वास्थ्य शाखामा गएर ल्याउनेछन्। सबै सामुदायिक स्वास्थ्यमा जम्मा भइसकेको छ, त्यसैले तपाईँहरूले त्यहाँ गएर ल्याउने।
सर, मेरो चार्जरमा लाइट बलेन।
यो आजको बसाइ विशेष छलफल पनि हाम्रो के हो भन्नुहुन्छ भने चाहिँ उहाँको मात्रै जिम्मा नभइकन यो आइरन चक्की वितरण गर्ने यहाँ हामी जति उपस्थित स्टाफ छौँ हामी सबैको जिम्मा हो। हामी सबै तपाईँहरूले पढाएका विद्यार्थी अब उनीहरूले केही अन्य कुनै रोग लाग्यो भनेपछि केही विद्यालयमा आइगयो भइपरि आउने बिरामी भयो भने स्वास्थ्य संस्थामा लिन उपचार गर्नुहुन्छ भने त्यो पनि एउटा पढाइ नै हो। त्यहाँ के भयो त, त्यहाँ आएको विद्यार्थी टाउको दुखिरहेछ, कक्षामा झुम्रिएर बसिरहेको छ भनेपछि यस्तो यस्तो उपचार गर्नुपर्छ, यो भएको छैन भनी सल्लाह सुझाव दिनु पनि त्यो के उपचार हो। त्यसैले हामी आइरन चक्की खुवाउने पनि हामी सबै कर्तव्य हो। यो आइरन चक्की खुवाउने कर्तव्य हो भनिकन अब 10 बजी स्कुल खुल्छ भने 11 बजीतिर सबै सरहरू अनि क्लासमा गएर पानी र आइरन लगिकन खुवाउनु लाग्यो भने त्यो पढाइलाई ह्याम्पर परिजान्छ। त्यसैले आज 3 जनाले गऱ्यौँ भने भोलि 3 जनाले, पर्सि 3 जनाले गरेर यो हप्ता 3 जना भयो भने अर्को हप्ता 3 जना। खासै त अब प्रत्येक दिन छैन, समस्याको कुरा छैन यसमा, एक हप्तामा एक दिन मात्रै भएको हुनाले फेरि 3 महिना मात्रै, 3 महिना फेरि ब्याक पनि भइहाल्छ। त्यसैले 13 हप्ता भन्नाले सकभर अब क्लासमा छलफल केही भयो भनेपछि स्टाफहरू बिचमा भाग लगाइदिने, यो महिना यो 3 जनाले खुवाउने, यो महिना यो 3 जनाले, अथवा त्यो 3 जनाभित्र एक बाहिर छ भने दुईले खुवाउने भए, दुवै बाहिर रह्यो एक रह्यो भनेपछि अन्य कसैको सहयोग हुन्छ कि अथवा केटा विद्यार्थीलाई सहयोग गरेर हुन्छ कि सकभर लाइनमै खुवाइकन क्लासको पढाइ ह्याम्पर नहोस्। आइरन चक्की खुवाउनै पर्ने यसको मुख्य उद्देश्य भने यही आओ 10-19 किशोरीलाई आइरन चक्की खुवाऊ आजको, अरू केही पनि होइन। त्यही छलफल सामान्य कुराको लागि मात्रै हामी यहाँ आउँ। यो भने अब विशेष माघ 2 गते नजिक आएको, माघ 2 गते सबै स्कुलमा आइरन चक्की 1 गते त अब स्थानीय विद्यालय लिनुहुन्छ के गर्नुहुन्छ, नत्र 2 गते बिहान अथवा 1 गते आइरन चक्की यहाँ जम्मा आउनु पऱ्यो। यहाँ किशोरीको सङ्ख्या कति छ 10 देखि 19 को, उनीहरूलाई यो महिनाभरि माघ महिनाभरिमा कतिवटा खुवाउनु पर्ने हो त्यो किशोरीको सङ्ख्या र आइरन माघ 1 गते नै स्कुलमा स्टोर हुनु पऱ्यो र माघ 2 गते बिहिबारका दिन हामी जिल्लाका सम्पूर्ण स्कुलमा खुवाए चाहिँ यो दिपेन्द्र माविमा पनि आइरन चक्की खुवाएर किशोरीहरूमा रक्त अल्पता, एनिमिया र यो महिना मेन्स्ट्रुएसनको समयमा खेर गएको ब्लडलाई पूर्ति गर्नको लागि यो आइरन चक्की यो स्कुलले उपलब्ध गराउनेछ र उनीहरूले पनि खानेछन् भन्नेको लागि हामी यहाँ छलफलमा आएका हौँ। त्यसै गरी अब खासै आइरन समय यही आइरन।